आहा, हेर्नुहोस् त दर्शकवृन्द, कति राम्रो सोच विचार भएकी चेली, जसले ब्याचलर पास गरेपछि नेपालमै केही काम गर्यो भने काम गर्ने व्यक्ति र आफ्नो देशलाई थोरै तिनो भए पनि केही फाइदा हुन्छ भन्ने सोचाइका साथ यसरी चप्पल उद्योग सञ्चालन गर्दै आइरहेकी छिन् प्युठानकी चेली चित्रा घरती मगर। आज उनै बहिनी चित्रा घरती मगरसँग गरेको यो छोटो मिठो कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। साथै उनले बनाउँदै आइरहेको यी चप्पलहरूको बारेमा केही जानकारी लिने र दिने प्रयास पनि गरिरहेका छौँ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ कमेन्टमा आफ्नो प्रतिक्रिया छोडिदिनु होला र उनै चेलीको साथ सपोर्ट र हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै लागौँ उनै बहिनीसँग गरेको यो छोटो मिठो कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतिर।
सकेसम्म त अब आफ्नै देशमा गरेको राम्रो हुन्छ होला नि, देशलाई पनि व्यक्तिलाई पनि।
के नाम भन्नुभएको?
रेक्जिनको चप्पल
कति पर्छ यसलाई?
यो 500 अर्डर अनुसार नि हुन्छ, अर्डर नगरेको नि हुन्छ।
यहाँको विषयमा सुनेको कारणले फेसबुकबाटै होइन, युट्युबबाटै सुनेको कारण नजिकको आफ्नो गाउँठाउँ होइन, यस्तो एकजना महिला जस्तो व्यक्तिले जुन सिस्टम गर्नुभएको छ नि त, हामीलाई चाहिँ यो प्रेरणादायक कुरा पनि हो। त्यही भएर यस्तो बेला राम्रो माल पनि पाउने, नजिकको पनि हिसाब किताब, त्यही भएर सर अब यसो खोज्दै आएको।
अनि तपाईँको सोच विचार चाहिँ कसरी आयो यो चप्पल उद्योग खोल्नुपर्छ, यो चप्पल बनाउने काम सिक्नुपर्छ भन्ने कुरा? योभन्दा पहिला केही सिक्नु भएको थियो कि?
त्योभन्दा पहिला अलिअलि आफूलाई कपडा आफ्नो कुर्ता सुरुवालहरू सिलाउँथेँ, त्यो चाहिँ पढ्दा पढ्दै सिक्या हो।
हजुर।
यस्तो इक्जाम दिएर बसेको बेला, हजुर इक्जाम दिएर बसेको बेला चैत वैशाखमा खाली हुन्छ नि त्यही पिरियडमा, अनि अलिअलि बुटिक पनि गर्छु आफ्नो लागि।
ए, पढाइ गर्दा गर्दै सिलाइ सिक्नु भएको थियो? हजुर हजुर।
अनि यो चप्पल पनि पहिला खोल्छु भनेर त सिकेको होइन, आफ्नो लागि हुन्छ। अनि गाउँघरबाट अलिअलि दुई चार जोर भए पनि जान्छ, सिक्न पाइन्छ, आफूसँग सिप हुन्छ भनेर सिकेको। त्यसपछि सिकेर लगाएपछि राम्रो लाग्यो, अनि यो चाहिँ खोल्दा ठिक हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर खोलेँ।
बहिनी नमस्ते,
नमस्ते,
तपाईँको शुभ नाम भनिदिनु त एकचोटि।
मेरो नाम चित्रा घरती मगर।
सन्चै हुनुहुन्छ नि?
हजुर
काम धमाधम चलिरहेछ हो?
हजुर, चलिरहेको छ
तपाईँको यो पसल के उद्योग के के भन्ने यसलाई?
है। आफै बनाउँछु कि के भन्नुहुन्छ?
मतलब तपाईँको यो के अरे यो चप्पलको पसल भनौँ कि उद्योग भनौँ कि उद्योगै भनौँ होइन,
अब सानो सानो होला।
सानो लघु लघु भन्छ नि, लघु उद्योग भनौँ है।
हजुर हजुर।
कति भयो तपाईँको यो काम सुरुवात गरेको?
5 महिना पुग्यो, 5 महिना पुग्यो, 6 मा लाग्यो।
5 महिना पुग्यो नि।
हजुर
अनि कति राम्रो चप्पल बनाउनु हुँदो रहेछ नि हो?
राम्रै छ, लेडिज मात्रै हो।
लेडिज मात्रै कि जेन्ट्स पनि? लेडिज मात्रै हो।
हजुर,
कति आइटम बन्छ?
आइटम त जति नै बन्छ,
मतलब अहिलेसम्म कति बनाउनु भएको छ याद छ?
मैले गने छैन नि यति भनेर।
गर्नुभएको छैन नि। अनि फरक फरक डिजाइनको बनाउनुहुन्छ।
हजुर
तपाईँले यो बनाउँदै गर्दाखेरि अब व्यापार पनि अब बिस्तारै हुँदैछ होला होइन?
हजुर
अब उद्योग हो, यहाँबाट लगेर अन्त लगेर बेच्छन् कि अथवा डाइरेक्ट यहाँबाट किन्न आउँछन्?
हजुर हजुर। ए किन आउनुहुन्छ? उ गर्ने बेच्नेलाई त दिएको छैन, म एक्लै छु नि, त्यो सक्दैन
मतलब तपाईँले होलसेलको लागि अझै रेडी पारेर बेच्ने जस्तो अझै व्यवस्था गर्नु भएको छैन,
नै, सके छैन अझै त्यसको लागि त।
एक्लै हुनुहुन्छ त्यही भएर अलिक भ्याइँदैन कि नि।
हजुर हजुर।
अनि तपाईँले यो सिक्नको लागि कहाँ जानुभयो?
बुटोल।
बुटवल जानुभएको।
हजुर,
कति महिना तालिम गर्नुभएको?
एक हप्ता।
एक हप्ता?
हजुर,
आम्मामा, एक हप्तामै यत्रो धेरै सिक्नुभयो?
धेरै सिकेँ होइन, 5 जोरो
आम्मामा, भनेपछि तपाईँको दिमाग त मान्नुपर्छ होइन त?
सबैले सिकिन्छ।
अनि एक हप्तामै यति धेरै कुरा सिक्नुभएछ नि।
हजुर, धेरै बेला त्यो त डिजाइन त आफै निकाल्ने पछि अब 5वटा तरिका फरक फरक तरिकाको सिक्यौँ, त्यसपछि त अब यस्तै तरिकाको भनेर थाहा भइहाल्छ, अनि आफै डिजाइन निकाल्ने, यसरी बनाउने भन्ने थाहा हुन्छ।
ए, डिजाइन चाहिँ पछि पछि आफू जति थप्दै गए पनि हुन्छ।
जति पनि गराउन सकिन्छ, बनाउने चप्पल बनाउने तरिका थाहा भएपछि त।
अनि कस्तो केही तालिम थियो कि अथवा कोही पसलमा गएर सिक्नुभयो कि कतै उद्योगमा गएर सिक्नुभयो कि के गर्नुभएको?
पसलमै गएर सिकेको, पसलमा गएर सिकेको, तर हामी ग्रुपमै थियौँ, 40-45 जना थियौँ सिक्ने बेला।
अनि कसले भन्यो तपाईँलाई त्यहाँ सिकाउँछन् सिक्नुपर्छ भन्ने कुरा
यस्तै सामाजिक सञ्जालबाट भेटाएको। के भन्नुभयो?
है? अनि तपाईँको घर पनि यतै?
हजुर, जुडापाटा।
ए, अनि तपाईँको सोच विचार चाहिँ कसरी आयो यो चप्पल उद्योग खोल्नुपर्छ, यो चप्पल बनाउने काम सिक्नुपर्छ भन्ने कुरा? योभन्दा पहिला केही सिक्नु भएको थियो कि?
त्योभन्दा पहिला अलिअलि आफूलाई कपडा आफ्नो कुर्ता सुरुवालहरू सिलाउँथेँ, त्यो चाहिँ पढ्दा पढ्दै सिक्या हो।
हजुर।
त्यस्तो इक्जाम दिएर बसेको बेला, हजुर इक्जाम दिएर बसेको बेला चैत वैशाखमा खाली हुन्छ नि त्यही पिरियडमा, अनि अलिअलि बुटिक पनि गर्छु आफ्नो लागि।
ए पढाइ गर्दा गर्दै सिलाइ सिक्नु भएको थियो? हजुर हजुर।
अनि यो चप्पल पनि पहिला खोल्छु भनेर त सिकेको होइन, आफ्नो लागि हुन्छ। अनि गाउँघरबाट अलिअलि दुई चार जोर भए पनि जान्छ, सिक्न पाइन्छ, आफूसँग सिप हुन्छ भनेर सिकेको। त्यसपछि सिकेर लगाएपछि राम्रो लाग्यो, अनि यो चाहिँ खोल्दा ठिक हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर खोलेको।
त्यति बेलामा सिक्ने बेलामा मैले सक्दैन कि भोलि नै तालिम त गर्ने, भोलि काम गर्न सकिनँ कि भन्ने त्यस्तो सोच कहिले भएको भएन?
थिएँदै थिएन, 1% पनि सोचेन त्यो त, सक्छु भनेर गएको।
त्यस्तो सोच्नु भएन नि। अनि पढाइले कति पढ्नु भएको छ त?
ब्याचलर
अलि रनिङ छ कि क्लियर भयो कि क्लियर गर्नुभयो?
क्लियर गरेर बसेको। हजुर
अब के छ अरू अझै पढ्ने विचार छ कि
छैन त्योभन्दा माथि त
अब भ्याइँदैन कि सकिँदैन कि के छ
इच्छै छैन।
नि? अनि ब्याचलर पढाए मान्छे यो चप्पल उद्योग खोल्नु भएको छ हो।
हजुर हजुर
हुन त मान्छेले जे काम गर्दा पनि दिमाग चाहिन्छ भन्छन्, तर कता कताले खिसी गर्छन् के त्यो धेरै पढेर यस्तो काम गर्छ भन्छन्।
हजुर।
तपाईँलाई कसैले त्यस्तो भनेको भनेनन्?
कोही कोहीले भन्छन्
के भन्छन्?
किन पढे मान्छे त्यतातिर गएको भन्छन्।
अनि तपाईँले के भन्नुहुन्छ त्यो बेला?
अनि के भयो त, मलाई मन लाग्यो जे गरे नि त भयो नि भन्छु।
के लाग्छ तपाईँलाई जसरी मान्छेहरूले खिसी गर्छन् नि, धेरै पढाए मान्छेले यस्तो काम गरे उस्तो काम गरे भन्छन् नि, त्यस्तो भन्ने बेला तपाईँलाई के लाग्छ?
हजुर
यो सही भन्यो गलत भन्यो अथवा जस्तो मान्छे त्यस्तै भन्यो होला नि, एउटा केही प्रतिक्रिया?
त्यो त अब आफ्नो सोचाइमा भर पर्छ। तिनीहरूले अब हेर्ने नजर कस्तो छ, कुनलाई अब पढाइलाई अनि व्यापार व्यवसायलाई हेर्ने नजर कस्तो छ त्यहीमा भर पर्छ। मलाई त्यस्तो केही लाग्दैन।
अनि कहिले कहिले लागेन त ब्याचलर पढाए मान्छेले कतै अरू जागिर खान पाए हुन्थ्यो, जागिर खान पाए हुन्थ्यो भन्ने खालको कुराहरू
त्यस्तो त अब लागे छैन, लागेपछि अब जानु पनि त मिल्यो के र।
भने जान पनि सक्यो
अनि अब यसले छोपेर राख्छ भन्ने हुन्न, जानु पनि मिल्यो। अब यताबाट म सन्तुष्ट हुन सकेन छु भने कुनै दिन अब जानु पनि त सकियो, उमेर हुँदासम्म त
भनेपछि त्यता पनि जाने जाने जस्तो मन लागिरहेछ,
छैन अहिले त, पछि अब केही गरेपछि चाह्यो भने जान सकियो।
मतलब चाहने पनि जान सकिन्छ भन्ने एउटा कुरा नि। हुन त आखिर पढे पनि जे गरे पनि एउटा एउटा सिप सिक्नुपर्छ नि, पेसा गर्नुपर्छ, पेसा नगरिकन हुँदैन।
हजुर
अनि के लाग्छ अब यो व्यापारलाई अलिक ठुलो बनाम, अलिक धेरै बनाउनु पाए हुन्थ्यो भन्ने मनमा कुरा केही खेल्छ खेल्दैन?
त्यो त अब आफूले गरेको काम त ठुलो बनाउनु पायो भने त लगाइहाल्छ नि जसलाई नि।
पाइहाल्छ नि। के रहेछ यो व्यापार गर्नलाई के के कुरामा ख्याल गर्यो भने सहज हुँदो रहेछ? मान्छे धेरै ठाउँमा व्यापार गर्ने मान्छेहरू धेरैजनाले ऋण लगाएर होइन पैसा डुबाएर त्यस्तै अल्पत्र परेको अवस्था देख्छौँ क्या हामीले।
हजुर हजुर
तपाईँले देख्नुहुन्छ होला, कहीँ कतै सुन्नुहुन्छ होला।
देखिन्छ सुनिन्छ,
के गर्यो भने व्यापारलाई राम्रो बनाउन सकिँदो रहेछ, ती कुराहरू अँगाल्नु भएको छ, सङ्घाल्नु भएको छ कि मनमा?
थाहा छैन त्यस्तो त, अब म पनि भर्खर भर्खर सुरु छ,
भर्खर भर्खर सुरु हो।
त्यति धेरै थाहा छैन।
अनि यति धेरै पढाएको यति राम्रै मान्छे यति काम गर्दै गर्दाखेरि यहाँका स्थानीय तपाईँलाई चिनेका नचिनेका मान्छेहरू पनि आउनुहुन्छ होला, त्यो बेलामा के भन्नुहुन्छ तपाईँलाई?
हजुर त्यस्तो त केही भन्नुभएको छैन, कोही कोहीले खै भन्न नसकेर होला, आजभोलि त जे काम गरिनुहुन्छ नि जसले गरिनुहुन्छ भन्नुहुन्छ क्या, भन्नु नसकेर हो कि के हो।
होइन, नत्र भने त अलि सर्टकटमा हामीलाई हेर्ने हो भने क्या होइन त। अब अलि बिस्तारै बिस्तारै समय परिवर्तन अनुसारको महिलाहरू पनि घर बाहिरको धेरै कामहरू गर्दै हुनुहुन्छ, सिक्नुहुन्छ, गर्नुहुन्छ होइन।
हजुर
तापनि पुरुषहरूले भन्दा महिलाले काम अलिक कम गरेको देख्छौँ कि, अनि गर्दा पनि मान्छेहरूले चाहिँ अलिकति केही न केही कुरा गर्ने, कुरा काट्ने खालको कुरा पनि सुन्छौँ।
हजुर हजुर
त्यस्तो तपाईँको कानमा परेको छैन, कसैले भन्न सकेका छैनन् एउटा पनि।
त्यस्तो त परे छैन।
अनि सँगै पढेका
म त सानैदेखि अब गरेको, बाहिर बाहिर काम गरेको, त्यो त्यस्तो सुन्न परे छैन।
साथीहरूले त केही भन्नुहुन्छ होला,
पढेको साथीले केही भने छैनन् के र।
भेटघाट त भन्छ सँगै पढेका साथीहरूसँग?
त्यति हुन्न नि भेटघाट पनि, अब उनीहरू कहाँ छन् कहाँ छन् त्यति भएको छैन। अब मैले गर्न लागेको पनि धेरै भएको छैन नि त, त्यही भएर त्यस्तो भेट पनि भएको छैन। अब भइसकेको छ घर
अनि सुरु सुरुमा मान्छेहरूले अप्ठ्यारो मान्छन् कि अड मान्छन् कि घर बाहिर काम गर्नलाई, तपाईँलाई त्यसो कहिले लाग्यो त्यस्तो?
घर बाहिर त्यस्तो बाहिर छैन भन्न खोजे, आफ्नो घरको भन्दा बाहिर भन्न खोज्नु होला होइन।
अब जस्तै घर चुलो चौको भन्दा बाहिर काम गर्दा अलिकति अड मान्छन् कि कता कतैले,
म त 16-17 वर्ष स्कुलमा पढाउनु लाग्यो, मलाई के को अप्ठ्यारो।
तपाईँ भनेपछि सानैबाट बानी पर्नु भएको थियो।
म त सानैबाट जागिर गरेँ, मलाई त केही अप्ठ्यारो लाग्दैन।
के के गर्नुभयो तपाईँ सानैदेखि? ल सुन्नुदेखि सुन्न मन लाग्यो।
म अरू त गरेन, त्यो पढाएको।
ए पढाउनु भएको, टिचिङ गर्नुभएको, कहाँ गर्नुभएको?
हजुर हजुर। ए उता हाम्रो गाउँदेखि अलि माथि।
गाउँ भन्ने कुन ठाउँ तपाईँको गाउँ चाहिँ?
मेरो गाउँ जुडापाटा भयो, सिमले।
जुटापाटा? ए हजुर।
जुडापाटा मेरो घर भयो, सिमलेमा पढाएको थिएँ।
ए भनेपछि तपाईँ सानैदेखि स्कुलतिर हिँड्नुभयो, सानसानो बालबच्चाहरूलाई पढाउनु भयो, सिकाउनु भयो, त्यही हिसाबले पनि तपाईँ त्यस्तो अप्ठ्यारो मान्ने अड लाग्ने यस्तो केही पनि भएन नि।
थाहा पाउनुहुन्छ? हजुर।
अनि त्यो पेसा र यो पेसामा फरक के रहेछ, के फरक पाउनुभयो?
फरक?
हजुर,
केही फरक छैन त्यो त। मलाई त केही फरक लाग्दैन।
त्यो कुरा त्यो पनि कामै हो, यो पनि कामै हो होइन, एउटा पेसा हो। तर त्यसमा र यसमा फरक के छ, केही थाहा पाउनुभयो? केही छ त्यस्तो?
मलाई केही फरक लाग्दैन।
सजिलोमा के छ, अप्ठ्यारोमा के छ, नढाँटिकन भन्नु त।
त्यस्तो लाग्दैन। आफ्नो इच्छाले गरेपछि केही लाग्दैन। त्यति बेला पढाउने इच्छा लागेको थियो, त्यही राम्रो लाग्यो। आजभोलि यो गर्न मन लागेर गरेको यही राम्रो लाग्छ।
तर यसमा जति धेरै गऱ्यो उति धेरै पैसा कमाइन्छ भन्छ नि, यसमा जति धेरै काम गर्न सक्यो उति धेरै पैसा हुन्छ भन्छ।
हजुर। व्यापारमा? त्यो त हो के अरे।
उतातिर जति धेरै पढायो भने उति तलब हो, तर यता जति धेरै काम गर्यो उति धेरै पैसा आउँछ भन्ने कुरा
हजुर। आफूले गर्न सकेपछि।
गर्न सकेपछि त्यो कुराको फिल गर्नु चाहिँ गर्नुहुन्न,
त्यो त हो नि, त्यो त सबैलाई थाहा भएको कुरा, आफूले गर्न सकेपछि त।
गर्न सकेपछि त हुन्छ नि। भनेपछि पहिला टिचिङ गर्नुभयो, त्यसपछि सिलाइ सिक्नुभयो पढ्ने बेला होइन? पढ्ने बेला।
होइन, त्यस्तो मैले पढाउँदा पढाउँदै हो सिलाइ सिकेको त।
हजुर
अनि त्यसपछि पढाउन छोडेपछि बिहे गरेको हो।
हजुर।
अनि त्यसपछि बसेको थिएँ, नानी हुर्की, अनि त्यसपछि यता गरेँ।
अनि श्रीमान के गर्नुहुन्छ?
श्रीमान पसल।
पसल कहाँ?
हजुर। लमै।
गाउँमै?
हजुर।
अनि श्रीमानले उहाँ कमाउने, श्रीमतीले यहाँ कमाउने, अनि धेरै पैसा कहाँ राख्ने त अनि?
खाने फाल्ने के गर्ने, एउटा।
अनि बच्चा बच्ची कति छ? एउटा।
हजुर
ए अनि यो घर त भाडामा हो तपाईँको?
हजुर, भाडामा।
अब के छ त अब भावी योजना, अब यो ठुलो उद्योगै धेरै मान्छेलाई काम सिकाउने, काममा लगाउने खालको छ कि होइन? यही सानै ठिकै छ, आफूले चाहे बेला जति बेला खोले पनि भयो, जति बेला व्यापार गरे पनि भयो भन्ने खालको सोच विचार
अब सोच त ठुलै बन्ने हुन्छ नि, धेरै सिकाउने, ठुलै व्यवसाय गर्ने सोच त ठुलै छ।
अलिक ठुलो यसलाई ठुला बनाउनु पाए हुन्थ्यो भन्ने छ नि।
हजुर हजुर।
के भन्नुहुन्छ श्रीमानले, के भन्नुहुन्छ यो काम गर्दै गर्दाखेरि?
श्रीमानले त के भन्ने र, गर्न सके गर्ने।
गर्न सके गर्ने, नगर्न सके नगर्ने भन्नुहुन्छ हो?
गर्न सके जतिको गर्ने, ठुलो गराउँछु मात्रै भनेर पनि भएन होइन।
के छ विदेश जाने ठिक कि गलत कि?
सकेसम्म त अब आफ्नै देशमा गरेको राम्रो हुन्छ होला नि, देशलाई पनि व्यक्तिलाई पनि।
आफ्नै देशमा गर्न पाए सबैलाई राम्रो हुन्छ होइन?
त्यही त।
अनि हुन्छ नि त, आखिर विदेश गए पनि दुःखै गर्नुपर्छ होइन?
दुःख त अब जहाँ पनि गर्नै पर्यो।
जहाँ पनि दुःखै गर्ने हो, त्योभन्दा त्यति दुःख त नेपालमा गरे पनि हुन्छ होइन?
पैसा धेरै थोरै फरक हुन्न।
नढाँटिकन भन्नु त कमाइ कति हुन्छ यसमा?
कमाइ कति भनौँ, हुन्छ अलिअलि आफूलाई काम चलाउ।
मतलब एभरेजमा मासिक कति जति हुनसक्छ, कतिदेखि कतिसम्म हुन्छ?
त्यस्तो त ठ्याक्कै भन्ने हुन्न कि यति त।
मतलब काम चल्यो भने कति हुन्छ, चलेन भने कति हुन्छ?
चल्यो भने आफ्नो ऊ हुन्छ कि आफूलाई काम चलाउ हुन्छ। अब त्यो बचाएर गरेको छैन, आफूलाई काम चलाउ त हुन्छ।
लु त अब नि भनेपछि बुढाले आफ्नो उता कमाउन्छ, आफ्नो जिन्दगी चलाउनुहुन्छ, तपाईँले आफ्नो यता आफ्नो खर्च चलाउनुहुन्छ, त्यही हो भन्नु खोज्या।
हजुर त्यही हो।
अनि यो काम सिक्ने बेला कतिको अप्ठ्यारो लाग्यो तपाईँलाई सुरुमा?
लागेन अप्ठ्यारो त, त्यस्तो अप्ठ्यारो हुन्न यो,
अलिक बढी अप्ठ्यारो होला नि त केही न केही कुरा त, नापछेक गर्न, काट्न, सिलाउन।
हुन्न नि। अब सिलाउन पहिले सिकिसकेको थिएँ, त्यो पनि गाह्रो भएन। अनि नाप्न पनि अब गरेको अलि गरेकोलाई अलि गाह्रो हुन्छ, अलि नपढेको जस्तोलाई अलि गाह्रो हुन्छ।
हजुर
त्यो अब स्केलहरूले नाप्ने हो, त्यो पनि त्यति गाह्रो भएन।
हजुर
त्यही काट्न, यो काट्न चाहिँ अलि पहिला पहिला बानी नलाग्दासम्म अलि हात दुख्छ, अरू त त्यस्तो गाह्रो हुन्न।
हजुर। ल त ठिक छ। अब धेरै मनभित्र मनको कुरा खोल्ने मन खासै नगरे जस्तो माए, पहिला टिचर भएर नि होला होइन, आयो भेट्यौँ, खुसी लाग्यो।
के हजुर,
विशेष गरी तपाईँको उमेरको मान्छेहरूले अन्त अन्त काम नगरिकन बरालेर हिँडेको देख्छौँ, एक विशेष गरी महिला होइन, अब केही गर्नुपर्छ भन्ने एउटा सोच विचारले गर्नुभएको रहेछ, व्यापार व्यवसाय राम्रो रहेछ।
मेरो उमेरको त बराल देखाइनन् होला।
अब एकछिनमा तपाईँले के के बनाउनुहुन्छ, कति कति पर्छ, के गर्छ त्यो एकछिनमा हेरौँ ल।
हजुर
योभन्दा अगाडि यो त धेरैजनाले हेर्दै हुनुहुन्छ होला होइन, तपाईँहरू जस्तै महिला दिदीबहिनी हुनुहुन्छ होला हो, धेरैजना दर्शक पनि हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ भन्नु त?
हजुर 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 हजुर। केही न केही काम गर्नुहोस्, केही उ गरे केही न केही सिप सिक्नुहोस्, आफूलाई इच्छा लागेको आफै कमाउनुहोस्, आफै रमाउनुहोस्। आफ्नो कमाइमा रमाउन आफू बेग्लै मजा हुन्छ भन्छु।
अनि यहाँ तपाईँले तालिम पनि दिनुहुन्छ त्यसो भए हो?
हजुर, दिइरहेको छु।
तालिम गर्ने इच्छुक व्यक्तिले यहाँ आएर सम्पर्क गर्दा पनि हुन्छ हो?
हजुर, यहाँबाट गर्दा पनि भयो, फोन गर्दा पनि भयो।
ल हुन्छ, अब काम राम्रोसँग गर्दै गर्नु होला। भोलि बिहान के नाम भन्नुभएको थियो अरे?
चित्रा घरती मगर।
चित्रा।
हजुर
चित्रा बहिनीको यो उद्योग ठुलो, अझै दुई चारवटा बिल्डिङ थपेको, बिल्डिङभरि मान्छेहरू धेरै काम गर्ने होइन, कामदार भएको हामी भेट्न पाऊँ, देख्न पाऊँ है, शुभकामना छ।
हजुर, हस्, धन्यवाद।
अब एकछिनमा तपाईँको यो चप्पलको आइटम के के छ, कति पर्छ, कस्तो छ, त्यो एकछिनपछि हेरौँला ल है।
हजुर, हस्, नमस्ते।
अहिले छुट्यो, नमस्ते।